दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। उपस्थित भएको छु म नमुना दाहाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा उपस्थित भएको छु। सुरु गरौँ आजको मुख्य समाचारहरू। महान्यायाधिवक्ता सीता भण्डारी बरालले पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सोमबार आयोजित एक कार्यक्रमबीच बराललाई शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण कार्यक्रममा न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गर्न आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले भण्डारीलाई महान्यायाधिवक्ता नियुक्त गर्न आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले सिफारिसमा राष्ट्रपति पौडेलले बराललाई नियुक्त गर्नुभएको थियो। जेनजी आन्दोलनमा मृतक परिवारलाई जनाही 1 लाख काजक्रिया खर्च दिने गृहमन्त्री अर्यालको निर्णय। गृह तथा कानून मन्त्री ओमप्रकाश अर्यालले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण लिएपछि सिंहदरबारमा सोमबार प्रवेश गरेपछि उहाँले जेनजी आन्दोलनसँग सम्बन्धित निर्णय गर्नुभएको हो। यही भदौ 23 र 24 गते घटनामा मृत्यु भएका 72 जना मृतक परिवारलाई काजक्रियाका लागि 1 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने उहाँले निर्णय गर्नुभएको हो। मन्त्री अर्यालले मृतकहरूको सम्झनामा राष्ट्रिय शोक दिवस मनाउने निर्णयसहित सोही समयमा राष्ट्रिय झण्डा झुकाउने निर्णय गरेको समेत बताउनु भएको छ। ढकालका संरचना उठाउनेदेखि निजी क्षेत्रको मनोबल उकास्नेसम्म चुनौती अर्थमन्त्री खनालको काँधमा। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आर्थिक सुधारको पक्षमा निरन्तर लागिरहेका पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। खनालले सोमबार मात्रै पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभएको हो। लामो समय अर्थ कार्यालयमा काम गर्नुभएका उहाँले केही समय अघि मात्र उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगको अध्यक्षका रूपमा केपी शर्मा ओली सरकारलाई करिब 450 पृष्ठ लामो प्रतिवेदन बुझाउनु भएको थियो। अर्थतन्त्रमा देखिएका कमी कमजोरीहरूको बारेमा एक एक कुराको जानकार खनालले अबको अर्थतन्त्र अघि बढाउने जिम्मेवारी पाउनु भएको हो। आफ्नो सरकारी जीवनको अधिकांश समय अर्थ मन्त्रालयमा बिताउनु भएका खनालले 25 भदौ 2065 सालदेखि 30 चैत 2067 सालसम्म अर्थ मन्त्रालयमा सचिवको रूपमा काम गर्नुभएको थियो। त्यसअघि 23 साउन 2063 सालदेखि उहाँले मन्त्रालयको राजस्व सचिवका रूपमा काम गर्नुभएको छ। सचिवका रूपमा खनालले डाक्टर रामशरण महतो, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे तथा भरत मोहन अधिकारी लगायत मन्त्रीहरूसँग काम गर्नुभएको थियो। भरत मोहन अधिकारी मन्त्री भएका बेला बजेट निर्णयको काम मन्त्रालय बाहिर भइरहेको थाहा पाएपछि खनालले सचिवबाट राजीनामा दिनुभएको थियो। मन्त्रालयको सहसचिव रहँदा खनालले बजेट तथा कार्यक्रम महाशाखा तथा वैदेशिक सहयोग समन्वय महाशाखा प्रमुख लगायत जिम्मेवारी सम्हालेका खनाल अर्थतन्त्रको बागडोर सम्हाल्न आइपुग्नु भएको हो। उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक भएर अर्थतन्त्र सुधार्न उहाँले केही समय अघि दिएका सुझावहरू आफैले कार्यान्वयन गर्ने तहमा पुग्नु भएको छ। खनालले नेतृत्वमै उच्च स्तरीय आर्थिक सुधार आयोगले गत वर्ष आफ्नो प्रतिवेदन बुझाएको थियो। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अघिल्लो सरकारले मौद्रिक नीति, ब्याजदर, विनिमय दर, मुद्रास्फीति, संस्थागत, कानुनी तथा नीतिगत सुधार, सार्वजनिक खर्च, राजस्व, सार्वजनिक ऋण, सार्वजनिक संस्था, सामाजिक सुरक्षा, बैंकिङ, बीमा, पुँजी बजार, सरकारी वैकल्पिक वित्त, व्यवसाय तथा लगानी वातावरण निर्णय, कृषि, वन, जमिन तथा खानी, निर्माणजन्य सामग्रीको दिगो वातावरण मैत्री उत्खनन, जलविद्युत विकास, सूचना तथा सञ्चार प्रविधि, भौतिक पूर्वाधार विकास, सहरी विकास, ऊर्जा विकास, शिक्षा, स्वास्थ्य, बसाइसराई तथा युवा पलायन र अनुसन्धान तथा विकाससँग सम्बन्धित विषय उल्लेख गरेर कार्ययोजना नै बनाएका थिए। उक्त कार्ययोजना कार्यान्वयनको जिम्मेवारी खनालको काँधमा आएको हो। खनाललाई जेनजी आन्दोलनबाट क्षतिग्रस्त अर्थतन्त्र सुधार्ने समेत चुनौती देखा परेको छ। अघिल्लो सरकारले उहाँमाथि जिम्मेवारी रहनेछ भने स्रोतको व्यवस्थापन गरी क्षतिग्रस्त भवनहरू उठाउनु पर्ने जिम्मेवारी खनालको रहने भएको छ। आन्दोलनका कारण ठूलो समस्यामा परेका निजी क्षेत्रको मनोबल उकास्ने गरी आर्थिक प्याकेज ल्याउने समेत जिम्मा खनालको रहने देखिएको हो। सुशासन र भ्रष्टाचार मुक्त नेपाल जेनजीको मागलाई समेत खनालले आफ्नो कार्यान्वयन सम्बोधन गर्नुपर्ने भएको छ। जेनजी आन्दोलन। त्रिवि शिक्षण अस्पतालबाट 27 जनाको शव आफन्तले बुझे, 19 शवको पोस्टमार्टम हुन बाँकी। जेनजी आन्दोलनको क्रममा मृत्यु भएका 27 जनाको शव आफन्तले बुझेका छन्। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टमपछि सोमबार 27 शव आफन्तले बुझेर लगेको उपत्यका प्रहरी कार्यालयले जनाएको हो। यही भदौ 23 र 24 गते आन्दोलनकारीको आक्रमणमा परेर मृत्यु भएका 3 जना प्रहरीको शव पनि आफन्तले बुझेका छन्। शिक्षण अस्पतालमा अब 19 वटा शवको पोस्टमार्टम गर्न बाँकी रहेको छ। 5 शवको पोस्टमार्टम भए पनि आफन्तले बुझेका छैनन्। आगजनीमा परेर तथा नयाँ बानेश्वर प्रहरीसँग झडपमा हुँदा मृत्यु भएको 8 शवको पहिचान खुलेको छैन। मृतकहरूको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने गृह मन्त्रालयले निर्णय गरेको छ। कस्तो प्रकारको सम्मान दिने भन्ने बारे मन्त्रिपरिषद बैठकबाट निर्णय गरिने गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। मन्त्री अर्यालले प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका 12 जनाको पहिचान खुलेको बताउनु भएको छ। भार ग्रहणसँगै विद्युत प्राधिकरणको डेडिकेट लाइनको बक्यौता रकम उठ्ने ऊर्जा मन्त्री घिसिङको निर्णय। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले सोमबार पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले नेपाल विद्युत प्राधिकरणको डेडिकेट लाइनको बक्यौता रकम उठाउने पहिलो निर्णय गर्नुभएको हो। मन्त्री घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता रकम उठाउने विषयमा सरकारसँग विवाद हुँदै आएको थियो। बक्यौता उठाइ छाड्ने निर्णयमा पुगेका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने सम्मको निर्णय गरेको थियो। घिसिङलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गत चैतमा प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको निर्णय गरेको थियो। अहिले प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य रहनु भएको छ। प्रभावित हललाई क्षतिपूर्ति दिन सरकारलाई चलचित्र निर्माता संघको आग्रह। जेनजी आन्दोलनको क्रममा प्रभावित सिनेमाघर व्यवसायीलाई आवश्यक क्षतिपूर्ति प्रदान गरी पुनर्स्थापित गर्न चलचित्र निर्माता संघले सरकारलाई आग्रह गरेको छ। विज्ञप्ति जारी गर्दै अध्यक्ष नवल खड्काले चलचित्र उद्योगलाई संरक्षण गर्न आग्रह गरेका छन्। साथै चलचित्र प्रदर्शकलाई संक्रमणकालीन अवस्थामा आत्मबल बलियो बनाएर पुनर्निर्माणमा लाग्न आग्रह गरेका छन्। संघले सिनेमाघर मनोरञ्जनका केन्द्र मात्र नभई राष्ट्रिय संस्कृतिको संरक्षण, संवर्धन र चलचित्र बजारको विस्तार गर्ने महत्त्वपूर्ण आधारशिला रहेको जनाएको छ। यस्ता सांस्कृतिक संरचनामाथि गरिएको आगजनी र तोडफोड लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। प्रदर्शनको छाता संस्था चलचित्र संघका अनुसार जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडबाट चारवटा हलमा 17 करोड रुपैयाँ बराबरको क्षति पुगेको छ।